पर्यटनका दृष्टिले बाँके प्रवेशद्वारको भूमिकामा मात्र सीमित छैन, यसले आफैमा पनि विभिन्न सम्भावना बोकेको छ। भारतका सीमावर्ती सहरहरूबाट पर्यटकहरूलाई आकर्षित गर्ने र स्थानीय पर्यटन व्यवसायहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसँग जोड्ने प्लेटफर्म बन्दै गइरहेको नाटा बाँके च्याप्टरका अध्यक्ष श्रीराम सिग्देलले बताउनुभयो।
भारतका विभिन्न सहर पुगेर आफ्नो भिजिटिङ कार्ड, आफ्नो ब्रोसर पुर्याउँदाखेरि कति समय कति खर्च लाग्छ हैन, र उताका मान्छेहरूलाई यहाँ बोलाएर हामी यहाँका पनि मान्छे एकै ठाउँमा बसेर हामी आफ्नो भिजिटिङ कार्ड साटासाट गर्ने, हाम्रो ब्रोसर साटासाट गर्ने, व्यवसाय साटासाट गर्ने र एउटा एक खालको परिचय बनाउने, बिजनेस पार्टनर खोज्ने, यी उद्देश्यले चाहिँ यो ट्राभल मार्टको आयोजना गरिएको हो।
बाँके केवल ट्रान्जिट पोइन्ट मात्र नभई स्वयं एक प्रमुख पर्यटन गन्तव्य बन्न सक्ने ठोस सम्भावना बोकेको जिल्ला रहेको नेपालगञ्ज उपमहानगरपालिका बाँकेका नगर प्रमुख प्रशान्त विष्टको भनाइ छ।
सकेसम्म बढीभन्दा बढी भारतीय अतिथिज्यूहरूलाई चाहिँ सम्मानपूर्वक सुरक्षित साथ नेपालगञ्जको यो बाँके बर्दिया यो टेरिटोरीमा लुम्बिनी प्रदेशमा र हामी अत्यन्त भाग्यमानी छौँ जो लुम्बिनी प्रदेशभित्र यो पर्छ, जो बुद्ध धर्मावलम्बीहरूको, हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठुलो धर्मको आस्थाको रूपमा रहेको हामीले लुम्बिनीलाई पनि पर्यटकीय रूपमा विकास गर्न सक्छौँ।
ट्राभल मार्टले पश्चिम नेपाललाई पर्यटनको हबका रूपमा स्थापित गर्ने दिशामा महत्त्वपूर्ण कदम चालेको नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह ऐरीको भनाइ छ।
इन्डिया र नेपालका पर्यटन व्यवसायहरूको बिचमा एउटा मन्थन, एउटा उहाँहरूको पार्टनरसिप गराउने विशेष कार्यक्रम रहेकोले यसमा हामीले यसलाई मार्टको रूपमा विगत 3 चोटिको यो तेस्रो चोटि हुँदैछ।
बाँकेलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटन गन्तव्यका रूपमा स्थापित गरी अन्तर्राष्ट्रिय बजारसँग जोड्न सकियो भने यसले लुम्बिनी प्रदेशको समग्र आर्थिक विकासमा उल्लेखनीय भूमिका खेल्न सक्ने कार्यक्रमका प्रमुख अतिथि तथा प्रतिनिधि सभा सदस्य किशोर सिंह राठौरले बताउनुभयो।
पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, विभिन्न हिसाबले चाहिँ हामीले जोड्न सक्छौँ। जोड्न सक्यौँ भने चाहिँ यसको भविष्य सुन्दर छ।
बाँके केवल नेपालको एक जिल्ला मात्र होइन, यो सांस्कृतिक, आर्थिक र पर्यटकीय दृष्टिले उल्लेखनीय सम्भावना बोकेको भूगोल हो। पर्यटन क्षेत्र नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। आजबाट बाँकेको नेपालगञ्जमा सुरु भएको वेस्टर्न ट्राभल मार्टले बाँकेको पर्यटन क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने विश्वास लिएको छ र यसको उपयोगिता र निरन्तरताको भने खाँचो छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा सदीक्षा शाह, एनटीभी कोहलपुर।